कुलमान घिसिङ उज्यालो नेपालका नायक हुन्। उनको भविष्य यहाँसम्म ल्याइ पुर्याउनुमा नेकपा माओवादीको हात भए पनि अहिले पार्टीको अवस्थाले उनीलाई नेकपा माओवादीमा उनको उज्यालो भविष्य बनाउन कठिन छ। देशको परिस्थिति, समय र परिस्थिति अनुरूप चल्नुपर्ने बाध्यतालाई बुझिदिनुहुनेछ भन्ने सम्पूर्ण जनताहरूलाई हार्दिक अनुरोध गर्दै रूपन्देहीको उपचुनावमा अब घन्टी बजाउने पालो कुलमान घिसिङको।
प्रवास नेपाली सम्पर्क विभाग कतार स्थापित 2023, उज्यालो अभियानका नायक, नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक श्री कुलमान घिसिङज्यूको सम्मानमा आयोजित भेटघाट तथा सम्मान कार्यक्रम मिति 13 जुलाई 2025, स्थान गोर्खाली रेस्टुरेन्ट मुन्तजा, समय बेलुकी 6 बजे। आयोजक प्रवास नेपाली सम्पर्क विभाग कतार। धन्यवाद।
यो हाम्रो राष्ट्रिय झण्डा हामी जहाँ रहे पनि हाम्रो देश प्रतिको यो उच्च सम्मान र आज नै आजको हाम्रो प्रमुख आकर्षक व्यक्तित्व कुलमान घिसिङज्यू।
तपाईको विचार, सोच र आफ्नो मत कमेन्टमा राख्न सक्नुहुन्छ। अबको उज्यालो भविष्य दिने भनेको राष्ट्रिय स्वतन्त्र पार्टी नै हो, यसको विकल्प छैन भन्दा फरक नपर्ला।
स्वतन्त्र पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली जनता।